शालिग्राम पुडासैनीको हत्यारा पत्ता लाग्नु हुँदैन भन्ने मान्यता छैन है, मान्यता छैन। पत्ता लाउनु पर्यो, कारबाही गर्नु पर्यो। साँच्ची नै रवि लामिछाने नै यसको दोषी ठहर्छन्, प्रमाण पुर्याएर दोषी ठहर्छन् भने कारबाही हुनु पर्यो भनेर त त्यहाँ के अरे सडकमा उत्रिएका मान्छेहरूले पनि यही शब्द बोलिराखेका छन् नि। यो दोषी नभएको मान्छेलाई दोषी बनाउने खालको देश भएको हुनाले त्यस्तो हुन्छ कि भनेर खबरदारीमा उत्रिएका जनता हुन्।
पक्कै पनि।
पक्का एकदम यो खबरदार खबरदार तिमी तलमाथि गरौला, हे न्यायालयमा बस्ने मान्छे, हे अनुसन्धानकर्ता। हाम्रो समाजको त के छ भने कसैले अलिकति प्रगति गर्न खोज्यो भने त्यसलाई खुट्टैबाट तलैबाट जरैबाट उखेलेर मिल्काइदिने हाम्रो चलन भएको हुनाले सायद त्यो निशानामा रविजी पर्नुभएको हो कि, यदि त्यो निशानामा पर्नुभएको हो भने कृपया यो अत्यन्त दुःख लाग्दो अवस्था हुनेछ। प्रहरीले भिडियो पत्ता लगाउने, त्यो भिडियो पत्रकारले सार्वजनिक गर्ने यो पनि नियम हुन्छ? त्यो भिडियो सार्वजनिक गर्ने अधिकार कसको? प्रहरीको होइन। अनुसन्धान गर्ने काम कसको? प्रहरीको होइन। पत्रकारले त अनुसन्धान गर्ने होइन नि। पत्रकारले खोज गर्ने, त्यसको रेकर्ड निकालिदिने र प्रमाणहरू केही जुटाइदिने पत्रकारले, तर कारबाही गर्ने थलो भनेको त प्रहरीको हो नि त। परिवारले किटानी जाहेरी होटलवालाको नाममा दिएर होटलवालालाई लगेर हिरासतमा राखेपछि लास बुझेको कुरामा आउँछ। तर त्यही भरे बेलुकाखेरि होइन यस्तो भिडियो आइसकेको छ, त्यसो हुँदाखेरि यो किटानी जाहेरी तपाईँहरूले फिर्ता लिइदिनु पर्यो, होटलवाला चाहिँ निर्दोष छ भनेर भनिदिनु पर्यो भनेर तिनै घर परिवारलाई लगेर फेरि त्यो जाहेरी फिर्ता लिन लगाइएको अवस्था पनि छ। रवि लामिछाने सत्य छन् भने, उनले सत्कर्म गरेका छन् भने, ऊ पवित्र छन् भने उनको मनोबल घट्ने होइन, सगरमाथाको उचाइमा पुग्छ। तर दोषी छन् भने सजायको भागी बन्नुपर्छ। भ्रष्टाचार हुन्छ, भ्रष्टाचारी पत्ता लगाउन नसक्ने मेरो देश। 38 क्विन्टल सुन भित्रिन्छ, त्यो 38 क्विन्टल सुन कहाँ छ भनेर पत्ता लगाउन नसक्ने मेरो देश। यो कस्तो देश आज कहाँ पुगेको छ? त्यसैले यहाँ सत्यको न्याय छैन, असत्यको न्याय छ। कुन ठेकदारसँग मैले पैसा लिएँ, आखिर त्यो पनि त खोज्ने त सम्बन्धित निकाय छ नि, त्यसले खोजी गरोस्। मेरो नाममा 1 रुपियाँ मात्रै मैले कसैको खाएको रहेछु भने म आजीवन यो अनुहार देखाउँदिनँ र म मिडियामा पनि आउँदिनँ भनेर कसमै खानुभएको छ त रविजीले पनि। त्यहाँको प्रत्यक्ष दर्शीहरूको आधारमा पनि शालिग्रामजीको शरीरमा नीलडाम र चोट छ भन्ने कुरा देखिएको छ र त्यो भिडियोमा पनि उहाँ अत्यन्तै धेरै रोएको, अत्यन्तै धेरै रोएको, अत्यन्त भावविह्वल भएर उहाँले आफूले भिडियो गरेको परिस्थिति त्यहाँ देखिन्छ। तत्कालको अवस्थामा जो शालिग्रामजी झुन्डिएको अवस्थामा मृतकको परिवारहरू जो दाजुभाइहरू आएर उहाँहरूले जसरी त्यहाँ एउटा के अरे त्यहाँको प्रकृतिलाई, त्यहाँको घटनालाई जसरी उहाँहरूले विश्लेषण गर्नुभएको छ, त्यो विश्लेषणलाई आधार मान्ने हो भने शालिग्रामजीको शरीरमा नीलडाम चोट छ भन्ने कुरा आएको छ। अर्को कुरो, आफै भिडियो लाइभ गरेर दुईटै हातले नमस्ते गर्दाखेरि त्यो मोबाइल कसले समायो या कुन ठाउँमा राखेर भिडियो गरियो कि त्यो मोबाइल भिडियो गर्दाखेरि एकपल्ट हल्लिएको अवस्था पनि छैन। त्यसले गर्दा त्यहाँ एउटा शङ्का उब्जिएको छ, रवि लामिछाने यस्तो जघन्य अपराधको काममा संलग्न होलान् जस्तो उनको त्यो हिजोको विगतको इतिहासले गर्दा पनि त्यहाँ हुन सक्छन्, यस्तो अपराधी काममा, यस्तो आपराधिक घटनामा संलग्न हुन्छन् भन्ने मलाई अहिले पनि विश्वास छैन।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकबिन, यति बेला देशको माहौल तातेको छ। केही दिन अगाडि पत्रकार शालिग्राम पुडासैनीको रहस्यमय मृत्यु प्रकरण र त्यस पछाडि सार्वजनिक भएको भिडियो टेप रेकर्डका कारण यति बेला चर्चित पत्रकार रवि लामिछाने लगायत न्युज 24 मा कार्यरत केही पत्रकारहरूलाई प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ र आज मात्र प्रहरीले चितवन जिल्ला अदालतमा रवि लगायत केही उनका टिमका मान्छेहरूलाई चाहिँ यति बेला अनुसन्धान गरिरहेको छ। र आज हामी तपाईँहरूमाझ एकजना यस्तो व्यक्तित्वसँग कुराकानी लिएर आएका छौँ जो रवि एउटा डाइहर्ट फ्यान पनि हुनुहुन्छ र समर्थक पनि हुनुहुन्छ। उहाँ यो विषयमा केही बोल्छु भनिसके पछाडि हामीले उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
तपाईँको परिचय दिनुहोस् न।
म विनोद प्रसाद पोखरेल, उर्लाबारी वार्ड नम्बर 4।
जस्तो अहिले अब होइन देश तातेको छ, यो रवि लामिछानेलाई चाहिँ निर्दोष मान्छेलाई फसाइयो भनेर तपाईँलाई के लाग्छ?
अब यो यसलाई फैसलै गर्ने म न्यायाधीश त होइन, तर यसको वास्तविक सत्य तथ्यलाई निहाल्ने हो भने र त्यसलाई अध्ययन गर्ने हो भने जहाँसम्म लाग्छ रवि लामिछाने यस्तो जघन्य अपराधको काममा संलग्न होलान् जस्तो उनको त्यो हिजोको विगतको इतिहासले गर्दा पनि त्यहाँ हुन सक्छन्, यस्तो अपराधी काममा, यस्तो आपराधिक घटनामा संलग्न हुन्छन् भन्ने मलाई अहिले पनि विश्वास छैन। हिजो पनि विश्वास लाग्दैन थियो र अहिले पनि विश्वास छैन। यो के हुन सक्छ जस्तो मलाई आफूलाई लागेको अड्कल हो भने म फैसला गर्ने मान्छे होइन, म अनुसन्धान गर्ने प्रशासन पनि होइन, प्रहरी पनि होइन, तथापि रवि लामिछानेलाई कुनै षड्यन्त्रवश फसाइएको हो कि भन्ने अड्कल चाहिँ मैले आफूले गरेको छु।
जस्तै त्यो अड्कल तपाईँले गर्दै गर्दाखेरि नि केही आधारहरू छन्?
अब यो एउटा अडियो रेकर्ड त्यो शालिग्राम पुडासैनीजीको जुन आयो, अत्यन्तै दुःखलाग्दो अवस्था छ। त्यो दुःखलाग्दो अवस्था के भने एउटा पत्रकार जसले आत्महत्यै गर्नुपर्ने अवस्था आउनु भनेको योभन्दा ठुलो दुःखलाग्दो विषय अरू केही पनि छैन। तथापि त्यो अडियोभित्र केही कुराहरू देखिन सक्छन्। त्यहाँ मैले पनि 3-4 पल्ट त्यो युट्युब खोलेर हेरेँ। खोलेर हेर्दाखेरि एकजना मान्छे काहीँ बिचमा बोले जस्तो अवस्था एउटा देखिन्छ। अर्को कुरो आफै भिडियो लाइभ गरेर दुइटै हातले नमस्ते गर्दाखेरि त्यो मोबाइल कसले समायो या कुन ठाउँमा राखेर भिडियो गरियो कि त्यो मोबाइल भिडियो गर्दाखेरि एकपल्ट हल्लिएको अवस्था पनि छैन। त्यसले गर्दा त्यहाँ एउटा शङ्का उब्जिएको छ र मलाई जहाँसम्म लाग्छ शालिग्राम पुडासैनी मर्नु भनेको र उहाँ मरिनु भनेको, उहाँले आत्महत्या गर्नु भनेको म एउटा स्वाभिमानी नेपाली नागरिक भएको हैसियतले र त्यत्रो एउटा काम गरेको पत्रकार मित्रलाई गुमाउनु पर्दा हामी सबै दुखी छौँ। यसको सत्य तथ्य बाहिर आओस् भन्ने हामी चाहन्छौँ र त्यो सत्य तथ्यको खोजीमा सम्बन्धित निकाय लागोस् र साँच्चै नै रवि लामिछाने त्यसमा दोषी छन् भने हाम्रो दोषीलाई कारबाही गर्नुपर्छ भन्ने माग रहनेछ। तर निर्दोष छन् भने जबरजस्ती कसैलाई फसाउन, षड्यन्त्रपूर्वक ढङ्गले फसाउन पाइँदैन।
जस्तै तपाईँले यो कुराहरू राख्दै गर्दाखेरि त्यहाँ चाहिँ कसैको हात थियो जस्तो भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ। तपाईँले चाहिँ मोबाइल अरू कसैले पक्रेको छ कि भन्ने जस्तो पनि लाग्यो भन्नुभयो होइन। तपाईँलाई चाहिँ भनेपछि कसैले त्यसरी जबरजस्ती बोल्न लगाएर उनको हत्या गर्यो कि भन्ने लाग्छ?
यसमा एउटा प्रकृति तत्कालको अवस्थामा जो शालिग्रामजी झुन्डिएको अवस्थामा मृतकको परिवारहरू जो दाजुभाइहरू आएर उहाँहरूले जसरी त्यहाँ एउटा के अरे त्यहाँको प्रकृतिलाई, त्यहाँको घटनालाई जसरी उहाँहरूले विश्लेषण गर्नुभएको छ, त्यो विश्लेषणलाई आधार मान्ने हो भने शालिग्रामजीको शरीरमा नीलडाम चोट छ भन्ने कुरा आएको छ। त्यसले गर्दाखेरि रवि लामिछानेजीले त त्यो नीलडाम त पक्कै पार्नु भएन होला भन्ने हामी सबैको अड्कल र त्यो सबैले अड्कल गर्न सकिने विषयवस्तु पनि हो। जसले गर्दाखेरि त्यहाँको प्रत्यक्ष दर्शीहरूको आधारमा पनि शालिग्रामजीको शरीरमा नीलडाम र चोट छ भन्ने कुरा देखिएको छ र त्यो भिडियोमा पनि उहाँ अत्यन्तै धेरै रोएको, अत्यन्तै धेरै रोएको, अत्यन्त भावविह्वल भएर उहाँले आफूले भिडियो गरेको परिस्थिति त्यहाँ देखिन्छ। र त्यसले गर्दाखेरि त्यसलाई के शङ्का गर्न सकिन्छ भने शालिग्रामजीलाई कतै कुटपिट गरेर हत्या गरेर जबरजस्ती गराएर त्यो भिडियो गराउन लगाएर कतै के अरे रवि लामिछानेजीलाई फसाउने षड्यन्त्र त होइन भन्ने कुरा प्रश्न चिन्ह चाहिँ खडा भएको छ।
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि नि होइन धेरै कुराहरू आन्तरिक कुराहरू पनि गरिएको छ क्या त्यहाँनिर विभिन्न व्यक्तिसँगको होइन, जस्तो ठेकदारहरूसँग पैसा उठाएको होइन, अरू अरू कुराहरू पनि छ।
हजुर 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 हजुर।
त्यो सबै कुराहरू भन्न बाध्य चाहिँ कसरी बनाइयो होला कि? फेरि त्यो जति कुरा थाहा छ त्यो मात्र हुनुपर्ने होला होइन?
हजुर हजुर, यसमा चाहिँ रविजीको मैले आफ्नो इन्टरभ्यू एउटा हेरेको थिएँ, लाइभमा हेरेको थिएँ। रविजीले के भन्नुभएको छ भने कसले मलाई पैसा दियो, कुन ठेकदारसँग मैले पैसा लिएँ, आखिर त्यो पनि त खोज्ने त सम्बन्धित निकाय छ नि, त्यसले खोजी गरोस्। मेरो नाममा 1 रुपियाँ मात्रै मैले कसैको खाएको रहेछु भने म आजीवन यो अनुहार देखाउँदिनँ र म मिडियामा पनि आउँदिनँ भनेर कसमै खानुभएको छ त रविजीले पनि। त्यो त्यत्तिकै त बोल्नु भएन होला नि उहाँ पनि। उहाँले पनि त केही गल्ती नगरेको हुनाले न उहाँले यो यस्ता आफ्ना कुराहरू राख्न सक्नुभयो होला नि त। गल्ती गरेको मान्छेको त केही न केही कमजोरी त देखिन्छ नि, तर त्यो देखिने अवस्थाको रहेन। र जहाँसम्म दुःख लाग्दो विषय छ, म फेरि पनि तपाईँको यो च्यानल मार्फत के दोहोऱ्याउन चाहन्छु भने हामी सबै दुखी छौँ। शालिग्राम पुडासैनी जस्तो जो एउटा पत्रकार मर्नुमा हामी सबैलाई एउटा देशलाई नै क्षति भएको, घाटा भएको भन्ने कुरामा हामी विश्वस्त छौँ र हामीलाई त्यो लागेको छ र यसको सत्य तथ्य बाहिर आउनुपर्छ भन्ने पनि हाम्रो माग छ। तर जहाँसम्म रवि लामिछानेजीलाई जुन अहिले पक्राउ गरिएको छ, उहाँले बारम्बार मैले सुनेको थिएँ, उहाँले भन्नुभएको छ मैले कति बेला तपाईँ कहाँमा आएर मैले सम्पर्क गर्नुपर्छ, तपाईँ भन्नुहोस्, म 1 मिनटमा त्यहाँ आएर मैले दिनुपर्ने कुराहरू म तपाईँलाई प्रमाण दिन्छु र म सम्बन्धित निकायलाई खोजी गर्न समेत म सहयोग गर्नेछु भनेर रविजीले त बारम्बार भनिराख्नु भएको छ त।
जस्तो नि यो कुराहरू गर्दै गर्दाखेरि होइन, रवि लामिछानेले धेरै राम्रो कामहरू गर्नुभएको हिजोको दिनमा है, धेरै कुराहरू हुनसक्छ। तपाईँलाई चाहिँ के लाग्छ, कसले र किन रवि लामिछानेको लागि यो यत्रो ठुलो ग्रान्ड डिजाइन गरेर फसाउन खोज्दैछ?
एउटा जवाब दिउँ, यो देश न्याय हराएको मेरो देश है, ज्यान मर्छ ज्यान मारा पत्ता लगाउन नसक्ने मेरो देश, भ्रष्टाचार हुन्छ भ्रष्टाचारी पत्ता लगाउन नसक्ने मेरो देश, 38 क्विन्टल सुन भित्रिन्छ त्यो 38 क्विन्टल सुन कहाँ छ भनेर पत्ता लगाउन नसक्ने मेरो देश। यो कस्तो देश आज कहाँ पुगेको छ? त्यसैले यहाँ सत्यको न्याय छैन, असत्यको न्याय छ। तर एउटा कुरा के हामी पनि हिम्मत गरेर बसिराखेका छौँ भने म पनि सत्यको पक्षमा सधैँ वकालत गर्ने मान्छे हुँ र मैले आफूले बिहोरेको विषय के छ भने सत्य सधैँ अल्पमत हुन्छ तर जित निश्चित हुन्छ। त्यसले गर्दाखेरि यो न्याय हराएको देश भएको हुनाले रविजीले हिजो गरेका उहाँका राम्रा राम्रा कामबाट कसैलाई टाउको दुखेको थियो होला, कसैलाई पीडा भएको थियो होला, कसैलाई हामी कति वर्षदेखि अगाडिदेखि पत्रकारिता गरेका मान्छेहरू हामी चाहिँ जहाँको त्यहीँ यो रवि लामिछानेले चाहिँ देशभरि देश विदेशमा यत्रो गुडविल कमाउने भनेर कसैलाई ईर्ष्या पनि लागेको थियो होला। हाम्रो नेपालीको हाम्रो समाजको त के छ भने कसैले अलिकति प्रगति गर्न खोज्यो भने त्यसलाई खुट्टैबाट तलैबाट जरैबाट उखेलेर मिल्काइदिने हाम्रो चलन भएको हुनाले सायद त्यो निशानामा रविजी पर्नुभएको हो कि, यदि त्यो निशानामा पर्नुभएको हो भने कृपया यो अत्यन्त दुःख लाग्दो अवस्था हुनेछ।
अब नेपालमा धेरै यस्तो किसिमको हत्याहरू नि रहस्यमय नै हुने गर्दछ कि, कतै यो पुडासैनीको हत्या पनि रहस्यमय नै भएर रवि लामिछानेलाई तपाईँले भने जस्तै सुनियोजित ढङ्गले फसाइने पो हो कि, तपाईँलाई के लाग्छ?
अब यसमा चाहिँ के भने सम्बन्धित निकायले फैसला गर्ने न्यायालयले, इन्साफ दिने न्यायालयले सत्य तथ्य र त्यसको प्रमाणको आधारमा फैसला गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। यो हामी नेपालीको मान्यता छ। सत्य र तथ्यको आधारमा फैसला गरिनुपर्छ। तपाईँहरू हामी सबैलाई थाहा छ त्यो निर्मला पन्त भन्ने एकजना बहिनी, बाल बहिनी, अबला बहिनी, जसको बलात्कारपछि हत्या गरियो, त्यो हत्यारा आजसम्म पत्ता लगाउन सकिएको छैन, किनभने त्यसलाई गुमराहमा हालिएको छ। यस्तो योभन्दा दुःख लाग्दो कुरा के हुन्छ? त्यसैले मैले अघि नै ज्वलन्त उदाहरण दिएँ। हत्या हुन्छ, हत्यारा भेटिँदैन, बलात्कार हुन्छ, बलात्कारी भेटिँदैन। यो न्याय हराएको देश भनेर मैले उदाहरण यही कारणले दिएको हो।
जस्तो अहिले समर्थकहरू होइन चितवनमा पुगेर चाहिँ चितवन प्रहरी कार्यालयमा घेराउ पनि गरिराख्नु भएको छ, अदालतमा पनि त्यही खालको होइन, प्रहरीले छानबिन त गर्न पाउँछ होला नि होइन?
मजाले प्रहरीले छानबिन गरेन भने कसले गर्ने? तपाईँ हामीले गर्ने कुरा होइन
त्यही त, जस्तो अब समर्थक ओर्लेर त्यसलाई अलिकति बाधा अड्चन पो हुन्छ कि भन्ने जस्तो पनि अब प्रहरीबाट त्यो भनाइहरू आइरहेको छ। निष्पक्ष तरिकाले हामी गर्दैछौँ भन्दै गर्दाखेरि रवि लामिछाने समर्थकहरू चाहिँ त्यसरी जानु चाहिँ कतिको उचित हो?
है। यसो अब यसमा चाहिँ के छ भने रवि लामिछानेले एउटा जनताको बिचमा आफ्नो कमाएको प्रतिष्ठा रहेछ भन्ने कुरा त्यो के अरे निस्किएको जुलुस र त्यहाँको जमातले देखाउँछ। तर त्यहाँका जमातहरूको पनि भनाइ के छ भने शालिग्राम पुडासैनीको हत्यारा पत्ता लाग्नु हुँदैन भन्ने मान्यता छैन है, मान्यता छैन। पत्ता लाउनु पर्यो, कारबाही गर्नु पर्यो। साँच्ची नै रवि लामिछाने नै यसको दोषी ठहर्छन्, प्रमाण पुर्याएर दोषी ठहर्छन् भने कारबाही हुनु पर्यो भनेर त त्यहाँ के अरे सडकमा उत्रिएका मान्छेहरूले पनि यही शब्द बोलिराखेका छन् नि। तर प्रमाण पुर्याएर सत्य तथ्य पत्ता लगाएर मात्रै कारबाही गरियोस् भन्ने खालको माग चाहिँ त्यो खबरदारी मात्रै हो। हेर्नुहोस्, कथम कदाचित भोलि यो दोषी नभएको मान्छेलाई दोषी बनाउने खालको देश भएको हुनाले त्यस्तो हुन्छ कि भनेर खबरदारीमा उत्रिएका जनता हुन्।
अच्छा, पक्कै पनि।
पक्का एकदम यो खबरदार खबरदार तिमी तलमाथि गरौला, हे न्यायालयमा बस्ने मान्छे, हे अनुसन्धानकर्ता, हिजो तिमीले लगाएको लुगा धोएको कारणले गर्दाखेरि आज निर्मला पन्तको हत्यारा पत्ता लाग्न सकेन। त्यो लुगा धुने मान्छे को हो त्यसलाई पक्रेर मात्रै अनुसन्धान गरेको भए त्यति बेलै निर्मला पन्तको हत्यारा पत्ता लाग्थ्यो। त्यो लुगा धुन कसले लगायो, त्यो धुन लाउने मान्छेलाई पक्रेको भए त्यति बेलै हत्यारा पत्ता लाग्थ्यो। खबरदार त्यस्तो नहोस् भनेर त्यहाँको जनता उत्रिएको भनेको खबरदारीका लागि उत्रिएको हो। मलाई जहाँसम्म लाग्छ अहिले मैले सामाजिक सञ्जाल यसो कोट्याएर हेर्दाखेरि तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विदेशका विभिन्न भागबाट खबरदार रवि लामिछाने निर्दोष छन् भने जबरजस्ती फसाउन पाइँदैन, खबरदारी गर्नलाई सारा विश्व जगतबाट अहिले लागेका छन् नेपाली आस्थाका मान्छेहरू र दोषी छन् भने उनलाई उम्काउनुपर्छ र उनलाई छोड्नुपर्छ भन्ने हाम्रो पनि मान्यता छैन होला र त्यो सडकमा निस्केका लाखौँ मान्छेको पनि त्यो मान्यता होइन होला। दोषी छन् भने कारवाही गर, तर निर्दोष छन् भने फसाउन पाइँदैन भन्ने मान्यता हो।
जस्तो यो प्रहरीले होइन छानबिन गरिरहेकै बेला भिडियो रेकर्ड जुन एउटा आउट भयो नि शालिग्रामको, यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर। अब यो भिडियो रेकर्डको विषयमा चाहिँ मलाई एउटा मैले आफैले त्यहाँ गएर सत्य तथ्य पत्ता लगाएको विषय चाहिँ होइन, तर प्रहरीले भिडियो पत्ता लगाउने, त्यो भिडियो पत्रकारले सार्वजनिक गर्ने यो पनि नियम हुन्छ। त्यो भिडियो सार्वजनिक गर्ने अधिकार कसको? प्रहरीको होइन। अनुसन्धान गर्ने काम कसको? प्रहरीको होइन। पत्रकारले त अनुसन्धान गर्ने होइन नि। पत्रकारले खोज गर्ने, त्यसको रेकर्ड निकालिदिने र प्रमाणहरू केही जुटाइदिने पत्रकारले, तर कारवाही गर्ने थलो भनेको त प्रहरीको हो नि त। त्यो भिडियो रेकर्ड जुन आएको छ त्यो मैले सुने अनुसार र मैले पनि युट्युबमा हेरे अनुसार त्यो भिडियो प्रहरीले होइन, पत्रकारले सार्वजनिक गरेको छ भन्ने कुरा आएको छ। त्यसले गर्दा पत्रकारले सार्वजनिक कसरी गर्यो त प्रहरीले नगरिकन? र अर्को एउटा शङ्काजनक कुरा के छ भने मृतकका परिवारले तपाईँको त्यो होटलवालालाई पक्राउ नगरिकन हामी लास बुझ्दैनौँ भनेर बाहिर नारा जुलुस र सारा मिडियाहरूलाई सार्वजनिक जानकारी दिँदा दिँदै ल तपाईँहरू किटानी जाहेरी दिनुहोस् भनेर त्यहाँको एसएसपी साहबले भन्नुभएपछि परिवारले किटानी जाहेरी होटलवालाको नाममा दिएर होटलवालालाई लगेर हिरासतमा राखेपछि लास बुझेको कुरामा आउँछ। तर त्यही भरे बेलुकाखेरि होइन यस्तो भिडियो आइसकेको छ, त्यसो हुँदाखेरि यो किटानी जाहेरी तपाईँहरूले फिर्ता लिइदिनु पर्यो, होटलवाला चाहिँ निर्दोष छ भनेर भनिदिनु पर्यो भनेर तिनै घर परिवारलाई लगेर फेरि त्यो जाहेरी फिर्ता लिन लगाइएको अवस्था पनि छ।
त्यो चाहिँ कसले फिर्ता लिन लगाएको?
अब म त्यो घरबेटी जुन शालिग्रामजीको दाजुभाइको कुरा अनुसारले त्यहाँको एसएसपी साहबले हामीलाई यसो भन्नुभयो, तर हामीले भिडियो गर्नुपर्ने रहेछ त्यो शब्द, भिडियो चाहिँ गरेनौँ, तर उहाँले भन्न चाहिँ यही कुरा भन्नुभएको थियो भनेर जो मृतकको दाजु र भाइले यही कुरा बोलेको छ।
जस्तो नि जुन भिडियो टेप रेकर्ड आउट भयो होइन, यो चाहिँ कुनै एउटा रणनीति हो कि के मान्नुहुन्छ यसलाई चाहिँ?
हजुर। अब यसलाई चाहिँ हामी अनुसन्धानकर्ता त होइन, अब बोलेको शालिग्राम पुडासैनीले नै हो, त्यहाँ अर्काले दोस्रो मान्छेले बोलेको छैन। अब यसलाई नियोजित हो कि सुनियोजित हो कि प्रमाणित हो कि अप्रमाणित हो कि भन्ने विषयमा त सम्बन्धित ठाउँमा पुगेको छ, सम्बन्धित ठाउँले आफै फैसला गर्ला।
जस्तो मैले जोड्न खोजेको चाहिँ जहाँबाट यो सार्वजनिक भयो नि त्यो सम्बन्धित मिडिया अथवा भनौँ व्यक्ति पनि यो कानुनी कटघरामा आउनुपर्छ पर्दैन?
हजुर हजुर। अब यो त्यसभित्र जोडिएको जुन जुन संरचनाहरू छन्, जुन जुन व्यक्तिहरू छन्, त्यो भित्रका जोडिएका मान्छेहरूलाई ल्याएर अनुसन्धान गर्नुपर्छ।
त्यो भिडियो पनि काटिएको भन्ने कुराहरू पनि छ, अलिकति लामो भिडियो 81 त्यो रोएदेखि आयो होइन, त्योभन्दा अगाडि के भएको थियो त्यो कुराहरू देखाइएन भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर, अब यस विषयमा चाहिँ मैले अहिले सबै कुरा ठ्याक्कै यही भयो भनेर सबै कुरा म बोल्न सक्ने अवस्थाको छुइनँ, होइन, किनभने म प्रत्यक्षदर्शी पनि होइन। मैले पनि तपाईँले जति हेर्नु भएको छ मैले त्योभन्दा सायद कमै हेरे होला, किनभने तपाईँ एउटा पत्रकार भएको नाताले तपाईँ देश विदेशका सबै मिडियाहरू सञ्चारका कुराहरू तपाईँ सबै हेर्नुहोला। म त एउटा च्यानल हेरौँला, एउटा युट्युबमा हेरौँला, त्यसले गर्दा मैले सबै कुरा यसै हो भनेर ठ्याक्कै सबै कुरालाई विश्लेषण गरेर जान सक्ने अवस्था छैन।
त्यो पनि तपाईँको आफ्नो धारणा हुन्छ नि।
हजुर, मेरो आफ्नो धारणा त त्यही नै मैले अघि नै भने, सत्य तथ्य बाहिर आओस्, अनुसन्धान गर्नुपर्ने कसलाई हो सम्बन्धित निकायले तुरुन्तै गरोस्। शालिग्राम पुडासैनी मरेको एउटा के अरे सडकमा मरेको के अरे कुनै जीव जन्तु जस्तो नठानियोस्। एउटा नेपाली नागरिक, नेपालको चौथो अङ्ग, पत्रकार, राष्ट्रको सम्पत्ति मरेको हो भन्ने ठानियोस् र उसको हत्यारा पत्ता लगाइयोस्, सत्य तथ्य छानबिन गरियोस् र त्यसलाई कारवाही गरियोस्। मेरो माग यो हो।
जस्तो नि अब तपाईँले जस्तै धेरैले अहिले अनुमान गरेको चाहिँ पत्रकार रवि लामिछानेलाई सुनियोजित ढङ्गले फसाउन खोजिराखेको छ भन्ने एक किसिमको जमात छ है।
हजुर
यो भइराख्दाखेरि यदि भोलि न्यायालयले पनि होइन पत्रकार रवि लामिछानेकै पक्षमा आफ्नो फैसला सुनाइराख्दाखेरि यदि मैले जोड्न खोजेको के हो भने यसरी फसाउँदै गर्दाखेरि मनोबल उहाँको घट्छ घट्दैन होइन?
हजुर हजुर।
भोलिको दिनमा जसरी आज उहाँले समाजको लागि एउटा निष्पक्ष ढङ्गले पत्रकारिता गरिराख्नु भएको छ, यो मनोबल घटाउने काम पनि हुन्छ हुँदैन यसो गर्दाखेरि?
हजुर, मलाई लागेको कुरा भनौँ, रवि लामिछाने सत्य छन् भने, उनले सत्कर्म गरेका छन् भने, ऊ पवित्र छन् भने उनको मनोबल घट्ने होइन, सगरमाथाको उचाइमा पुग्छ। तर दोषी छन् भने सजायको भागी बन्नुपर्छ। कुरा त त्यही हो नि। जताबाट पनि रवि लामिछाने निर्दोष छन् भने र उनले कुनै अपराध गरेका छैनन् भने उनको सगरमाथाको चुचुरोमा पुर्याइयो यो केसले उनलाई, रवि लामिछानेलाई। उनी सगरमाथाको चुचुरोमा जान खोज्दै थिए, बिचमा के भन्छ त्यो पर्यटकहरू बास बस्ने ठाउँलाई, ठाउँ ठाउँलाई हो, त्यो ठाउँमा मात्रै पुग्दै थिए। तर अब यो केस यदि रवि लामिछाने सत्य छन् भने यो केसले रवि लामिछाने चाहिँ हिमालको चुचुरोमा पुगेका छन्। तर असत्य छ भने त्यसलाई अब हामी सबैले जिम्मेवारी लिन सक्ने कुरा पनि भएन। र मलाई जहाँसम्म लाग्छ रवि लामिछानेको हिजोको ब्याकग्राउन्ड, हिजो बिहानसम्मको ब्याकग्राउन्ड, शालिग्राम पुडासैनीलाई दाह संस्कारको लागि आर्यघाटमा लाँदाखेरिसम्मको अवस्था र शालिग्राम पुडासैनीलाई मैले यस्तोसम्म सोचेको थिइनँ र यस्तो मैले काम गरेको छुइनँ, गरेँ भने मलाई कस्तो सजाय गर्नुपर्छ त्यस्तै सजाय गर्नुहोस् भनेर के अरे रविजीले जुन के अरे आफ्नो लाइभमा आएर आफ्नो कुराहरू राख्नु भएको छ, यसलाई सम्झिने हो भने रवि लामिछाने मलाई जहाँसम्म लाग्छ आत्मविश्वास छ, भगवान साक्षात छन् भने पुडासैनीजीको हत्यारा पत्ता लाग्छ, रवि लामिछाने निर्दोष हुन सक्छन्।
हुन्छ, यो कुराकानी अनि तपाईँको आफ्नो भनाइहरू राखिदिनु भयो होइन।
हजुर
तपाईँ पनि एउटा समर्थक अथवा भनौँ उहाँको फ्यान पनि, धेरै कुराहरू उहाँलाई चाहिँ तपाईँले नजिकबाट निहालिराख्नु भएको हिसाबले आज हामीले कुराकानी गऱ्यौँ।
हजुर हजुर।
के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा अब यस्तो यो दर्दनाक घटना फेरि नेपालमा नदोहोरियोस्, सबैले शान्तिसँग बाँच्न पाउने अधिकार प्राप्त होस्, निष्पक्ष के अरे न्याय दिलाइने काम गरियोस्। न्यायालयले, म न्यायालयमा बसेको एउटा न्यायमूर्ति हुँ, मैले इन्साफ दिनुपर्छ भन्ने सबै न्यायालयका मान्छेहरूले यो कुरा सोचिदिउन्। नेपाली जनताले सधैँ रोएर बस्नु नपरोस्, सुख शान्तिसँग कमसेकम ढिँडो रोटो खाए पनि आनन्दपूर्वक बसेर खान पाइयोस्। र मलाई यति मेरा आफ्ना कुरा राख्ने तपाईँहरूले मौका दिनुभएकोमा तपाईँहरूको च्यानललाई धन्यवाद दिँदै र तपाईँहरूलाई समेत धन्यवाद दिँदै म पनि सबैसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।